देशमा विदेशी मुद्राको संकट चुलिएपछि पेट्रोलियम आयातमा खर्च भइरहेको ठूलो परिमाणको विदेशी मुद्रा रोक्न सरकारले जेठ महिनाबाट लागू हुने गरी सातामा 2 दिन बिदा दिने निर्णय गर्यो। सार्वजनिक बिदाका दिन सवारी साधन कम चल्ने भएपछि पेट्रोलको खपत रोकिने र त्यसले अर्थतन्त्रमा त्राण दिने सरकारको अपेक्षा छ। कर्मचारीले सरकारको यो बिदाको सुविधा त लिए, तर यस बापतको भरपाई भने गरेनन्। देशभर बिदाको भरपाई स्वरूप कार्यालय समय बिहान 9:30 बजेबाट सुरु हुने पहिलो दिन मंगलबार ग्यालेक्सी संवाददाताहरूले गरेको निगरानीका क्रममा देशका विभिन्न ठाउँमा कर्मचारीले सरकारी निर्णयलाई अटेरी गरेको पाइयो। कार्यालय समय सुरु भइसकेपछि पनि कार्यस्थल नपुग्नेमा तल्लादेखि उपल्ला श्रेणीका अनि पैदलदेखि सवारी चढ्ने सबै कर्मचारी ढिला कार्यालय जानेमा सूचीमा परे। अरू त अरू देशलाई नियम सिकाउने शासन सत्ताको केन्द्र सिंहदरबारमा पनि सरकारी निर्णयमाथि कर्मचारीको अटेरी उदेक लाग्दो तस्बिर आज देखियो। हेरौँ हेटौँडाबाट देवराज पन्त, पोखराबाट विमल तिवारी र काठमाडौँबाट पवन पौडेलको रिपोर्ट।
म अहिले देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अगाडि छु र हामी यस स्थानमा आइपुग्दा बिहानको 9:30 बजेको छ र सरकारले पछिल्लो समय कार्यालय समयलाई 9:30 बजे बिहान भने पनि कर्मचारीको आगमनको अवस्था कस्तो छ भनेर हामीले यहाँ जान्ने प्रयास गरेका छौँ।
म मुद्रण विभाग।
अनि अलि ढिलो भएन अफिस आउन?
यही समय।
अलिक कटिसक्यो नि त टाइम त।
कति मिनट घट्यो? कति मिनट घट्यो?
अहिले पनि कर्मचारीहरू आउने क्रम जारी छ। 9:30 बजिसके पछाडि उहाँहरू आइरहनु भएको छ अफिसमा र सरकारले 9:30 बजे कार्यालयमा पुगिसक्नुपर्ने भनेर अहिले पछिल्लो व्यवस्था गरेको छ। सरकारले बिदा दिने समय बढाएको भए पनि कार्यालयमा आउने समय भने उस्तै छ, ढिला सुस्ती देखिएको छ।
गरिब निवारण मन्त्रालय।
अलि ढिलो भएन अफिस आउन?
आउँदै हो।
किन ढिलो भयो? अलि ढिलो भएन दाइ अफिस आउन?
यस्तै टाइम हो।
हजुर?
अलि होला, अलिअलि ढिला।
9 बजेर 40 मिनट गइसकेको छ। अझै पनि सिंहदरबार प्रवेश गर्ने कर्मचारीको लड्को देख्न सकिन्छ। यहाँ दुईजना एउटै स्कुटरमा हुनुहुन्छ। तपाईँको नाम?
नाम विकास शर्मा।
किन ढिलो भएन अफिस आउन?
ढिलो अब एकछिन जाम भयो होइन, 9:30 हुँदैछ त, पुगिन्छ टाइममा हामी।
अनि थापाथलीमा जाम भएर हो।
काठमाडौँमा कार्यालयमा आउने कर्मचारीहरूको साझा समस्या हो जाममा पर्यो भन्ने कुरा। र अझै पनि हामी यहाँ देख्न सक्छौँ मोटरसाइकलमा आउने हुनुहुन्छ र मोटरसाइकल मात्र होइन, हामी अब कारको दृश्य पनि हेर्नेछौँ। कारमा पनि आउने र ढिला गरी आउने कर्मचारीहरू उस्तै हुनुहुन्छ। सरसर्ती हेर्दाखेरिमा चाहे मोटरसाइकलमा आउने हुन्, कारमा आउने हुन् या अन्य माध्यमबाट पैदलै कार्यालय प्रवेश गर्नेहरू, धेरैजसो कर्मचारीहरू ढिला प्रवेश गरेको यी दृश्यहरूले सङ्केत गरिरहेका छन्। र यो देशको प्रमुख प्रशासनिक निकाय सिंहदरबारको दृश्य हो, जसले देशैभरका सरकारी निकायहरूको प्रतिनिधित्व गर्छ र सिंहदरबारमै कार्यालय समयमा यस्तो ढिलासुस्ती छ भने अन्यत्रको अवस्था हामी सहजै परिकल्पना गर्न सक्छौँ। खास गरी पेट्रोलियम पदार्थमा विदेशी मुद्रा बढी खर्च गर्नु परेपछि त्यसलाई जोगाउनुको लागि र पेट्रोलियम पदार्थको खपत रोक्नका लागि भनेर सातामा 2 दिन बिदा सरकारले प्रदान गरेको छ भने कार्यालय समय बिहान 9:30 बजेबाट सुरु हुने व्यवस्था गरेको छ। 10 बजे नि है?
10 बजे हजुर।
तपाईँहरू 9:30 बजे होइन आउनुपर्ने? किन ढिलो भयो? किन ढिला भयो आज अफिस?
आज अलि जाम पऱ्यो सर, त्यही भएर।
ए, आज जाम परेर?
हजुर।
हिँड्न त चाँडै नै हिँड्नु भयो।
हिँड्न चाँडै नै हिँड्यो।
सरकारले तपाईँहरूलाई चाहिँ अब हप्तामा 2 दिन बिदा दिँदा पनि तपाईँहरू ढिलो आउँदाखेरिमा त यसले सेवाग्राहीलाई अप्ठ्यारो पर्दैन, नियम उल्लङ्घन गरे जस्तो देखिन्न?
हजुर, आज अलि त्यस्तै परेर हो सर।
कारमा चढेका कर्मचारीहरू हामीसँग बोल्न चाहेनन्, तर उनीहरूको सङ्ख्या पनि ठुलो छ, जसले सानालाई नीति निर्देश जारी गर्छन्, उनीहरू पनि कार्यालय आउनमा ढिलासुस्ती गर्नेमा अग्रपङ्क्तिमा देखिएका छन्। सिंहदरबारपछि हामी बबरमहल आइपुगेका छौँ र बबरमहल आइपुग्दा करिब 10:15 बजिसकेको छ र अहिले पनि बबरमहल हुँदै सिंहदरबार तथा बबरमहल क्षेत्रका विभिन्न सरकारी कार्यालयमा जाने कर्मचारीहरूको पैदल तथा सवारी साधनको सङ्ख्या उस्तै बाक्लो देख्न सकिन्छ। र ढिलो अफिस आउने रोग न्यायिक निकाय काठमाडौँ अदालतमा पनि देखियो।
काठमाडौँ अदालतमा पनि 10:15 बजे पछाडि पनि कार्यालय प्रवेश गर्ने कर्मचारीहरू हामीले देख्यौँ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, जसले देशभरका प्रशासनिक केन्द्रहरूका लागि निर्देशन जारी गर्छ, त्यही ठाउँमा नै बिहानको कार्यालय प्रवेशको अवस्था हेर्दाखेरिमा सरकारले गरेको पछिल्लो व्यवस्था निष्प्रभावी भएको प्रश्न हुन्छ। क्यामेरामा यमा थापाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, Singha Durbar, Kathmandu.
यति बेला हामी मकवानपुर जिल्लाको यो मालपोत कार्यालयमा आएका छौँ। आजबाट सरकारले 9:30 बजेदेखि नै सरकारी कार्यालयहरू खुल्ला राख्ने र सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ र यति बेला यो मालपोत कार्यालयमा 9:30 बजे यी हामी देख्न सक्छौँ सबै कर्मचारीहरू यति बेलासम्म आइपुगेका छैनन्।
मेरो काम थियो, म भित्र बसेर गरिरहेको छु, अनि यहाँ बढार्दै धुलो भएर बाहिर हुनुहुन्छ होला।
लागेको छ, आउँदै हुनुहुन्छ होला, सायद फर्स्ट डे भएर होला। आज चाहिँ भयो, फर्स्ट डे भएर होला भन्दैछु, त्यो भएर।
सेवाग्राही नोटिसको हिसाबले पनि होला, सेवा अब त्यो भनेर हामीले सेवाग्राही नै आउँदैन, अफिसै आउनु पर्दैन भन्ने त होइन। आज चाहिँ विशेष गरी टाइममै त सबै आउनु भएको छैन, यसलाई म स्वीकार्छु।
यति बेला हामी मकवानपुर जिल्लाको यो नापी कार्यालयमा आएका छौँ। नापी कार्यालयमा दुईटा टेबल छन् तर कर्मचारीहरू यति बेला यहाँ छैनन्। यो चाहिँ नापी कार्यालयको नक्सा फाँट, सबै नक्साहरू राखिएका छन्, जग्गाहरूका नक्साहरू छन्। यहाँ लगभग आधा दर्जन कर्मचारीका लागि एउटै ठुलो हल बनाइएको छ तर यहाँ एकजना पनि कर्मचारी छैनन्।
अनि लक्ष्मण खरेल आइपुग्नु भएको छैन, हिक्मत कुँवर पनि आइपुग्नु भएको छैन, उहाँ अब टाढैको मान्छे, पन्नालालजी नै आइपुग्नु भएको छैन, सञ्जीव कुमार यादव नै आइपुग्नु भएको छैन, पशुपति चौधरी नै आइपुग्नु भएको छैन, भीम ओली नै आइपुग्नु भएको छैन होइन। त आज पहिलो एक्सर्साइज होइन, फेरि अब यो बिचमा चुनाव पछाडि लगत्तै साथीहरू चुनावमा खटिएको र चुनाव पछाडि अब आफ्नो आफ्नो घर गएर उनीहरू आउँदैछन्। अहिले बाटोमा मलाई म्यासेज आइरहेको छ साथीहरू आउँदैछौँ भनेर।
ठ्याक्क साथीभाइहरू नि कोही नआएको होइन, म मात्र पहिला आउँदाखेरि त आइ भन्ने चाहिँ मनमा चाहिँ त्यस्तो चाहिँ लाग्यो, तर त्यस्तो कुनै त्यो अडफिल यताउति चाहिँ केही पनि भएन।
खास गरी यो जुन व्यवस्था छ नि अहिलेको चाँडै आउने र बिदा थप गर्ने, कस्तो लाग्यो हजुरलाई चाहिँ, कस्तो हुन्छ जस्तो लाग्छ?
हजुर, ठिकै छ, राम्रै छ। किनभने अब पहिला चाहिँ अब एक दिन शनिबार मात्र छुट्टी हुन्थ्यो, अब यताउति कतै जानु पर्दाखेरि एक दिनको समयलाई चाहिँ म्यानेज गर्न गाह्रो हुन्थ्यो। अब अहिले सरकारले दिएको जुन 2 दिन बिदाको छ, 2 दिन बिदालाई चाहिँ आफ्नो घर परिवारसँग चाहिँ बसेर यताउता कतै जाउँ भने पनि टाइम चाहिँ म्यानेज गर्न पुग्ने भएको भएर मलाई चाहिँ राम्रै लागिरहेको छ।